दुल्लु नगरपालिकामा सबैभन्दा बढी एनजिओ आइएनजिओ ल्याएर प्रत्येक ठाउँ कतै ग्रिन कर्णाली पनि लागेको छ, कतै लिभर बनेर साझेदारी गरेका छौँ, कतै चाहिँ अब ग्रेप बनेर साझेदारी गरेका छौँ, होइन। खानेपानी सिँचाइ प्रत्येक क्षेत्रमा हामी नगरपालिकाले आधा पैसा हाम्रो आधा पैसा सङ्घ संस्थाको लगाएर कृषि क्षेत्रमा काम पनि गरेका छौँ। सामग्री वितरण अस्ति भर्खरै हामीले भन्यौँ 17-18 लाखको सामग्री वितरण गऱ्यौँ, अस्ति 3-4 दिन मात्रै भयो। जे जे माग्नु भएको थियो 89 जनाले दरखास्त दिएर माग्नु भएको थियो, सबैले हामीले सामग्री उपलब्ध गराएका छौँ। पाइप चाहियो हामी सिँचाइ गर्छौँ भन्ने साथीहरूलाई पाइप उपलब्ध गराएका छौँ। तर के भन्नु लाग्यो भने काम तर जनताहरू कस्ताले काम लिन लाग्नु भने त पाइप लियो घरभित्र राख्नुको लागि, पोखरी बनायो, त्यो समिति मात्रै बनाएर सिद्ध्याउनु दिनसम्म पोखरी बनाउने, पोखरी बनाएको भोलिपल्ट त्यसमा पानीको छिटो नहाल्ने, जो वास्तविक किसान वास्तविक काम गर्छौँ भन्ने मान्छे यहाँसम्म आइ नपुग्ने र यहाँबाट लिने मान्छेहरू त्यो योजना तल लिनुभन्दा पनि सिमेन्टको पैसा सुर्खेत तिर्ने, बालुवाको पैसा ट्र्याक्टरवालालाई तिर्ने, गिट्टीको पैसा वा त क्रसरवालालाई तिर्ने, अन्तिममा चाहिँ जनताको केही पनि नपर्ने अवस्था चाहिँ देखिएको छ। त्यसको दोष सबै हामीलाई भन्दा पनि जसरी सचेत नागरिकहरू आज पैसा उठाउनु भएको छ त्यो त्यहाँ पनि समाजमा पनि भाइ योभन्दा त काम गरी खाउँ भन्नेतर्फ तपाईँहरूले पनि बोलिदिँदा राम्रै हुन्छ भन्ने लागेको छ। कृषिमा लगानी अहिले त अझै अर्को वर्षको लागि म भन्छु धेरै, यो वर्ष हामीले विशेष सरकारको सङ्घीय र प्रदेश सरकारबाट कृषि र पशुपक्षीमा मात्र लगानी गर्छौँ भनेर सरदर लगभग 1.75 करोड पैसा हामीले ल्याएका छौँ। हामी भदौबाट काम गर्दैछौँ। त्यसका लागि वास्तविक किसानहरूलाई जागरुक बनाइदिनुहोस्, उहाँहरूलाई यहाँ पठाइदिनुहोस्, उहाँहरूलाई हामी त्यो राहत दिने, उहाँहरूलाई के के सामान उपलब्ध गराउने हामी गराउँछौँ। तर के भन्नु लाग्यो, गाउँमा गएँ म घुम्न जाँदाखेरि कस्तो भेटिन्छ भने टोनेल हालेको छ, टोनेल हाल्यो एकचोटि टमाटर लगायो, अर्कोचोटि टोनेलभित्र मजाले बसेर कार्यक्रम गर्नु भने घर चुइन्छ, टोनेल चुइँदैन, त्यहाँबाट शुद्ध मिलले बनाएको छन् क्या। अब त्यो लगानी छैन भने हेर्नु गाउँभरि हेर्नुहोस् त्यो टोनेलै टोनेल कति छन्, तर त्योभित्र केही पनि नुङ्ग्रेर रातो माटो बाहेक अरू केही नभए अवस्था पनि छ। त्यो सबै सरकारी लगानी बालुवामा खरानी जस्तो भएको छ। यसमा हामी सचेत भइदिउँ। अरू अस्पतालको विषयमा थोरै भन्नुभएको थियो, दुल्लु अस्पतालको विषयमा थोरै भनिहाल्छु। हामीले हेर्दा दुल्लु अस्पताल यो एकदम सरकारी अस्पताल, ठुलो अस्पतालको रूपमा हेरेका छौँ, तर अलिकति यसको मर्म फरक छ। फरक किन छ भने हिजो बिहान दुल्लु अस्पताल र दैलेख अस्पताल दुईटा सरकारी अस्पताल थिए, जसलाई सङ्घ सरकारले हेर्थ्यो, प्रदेश सरकारले हेर्थ्यो, एउटै एउटै अवस्था थियो। अहिले अस्पताल के भयो त भने यो 11वटा पालिकाले चलाउने अन्तर्गतकै एउटा अस्पताल हो, दुल्लु नगरपालिकाले चलाएको अस्पताल हो दुल्लु अस्पताल। दैलेख अस्पताल चाहिँ प्रदेश सरकारको मातहतमा छ, प्रदेशले हेर्छ। दुल्लु नगरपालिकाले मात्रै चलाउने, जसरी भैरवीको अस्पताल जे छ, चामुण्डाको अस्पताल जे छ, ठाडीघाटको अस्पताल जे छ, दुल्लु अस्पताल पनि त्यही हो। त्यहाँको कर्मचारी पनि हामीले पाल्ने हो, त्यहाँको त्यो औषधि पनि हामीले किन्ने हो, त्यहाँको सम्पूर्ण ल्याब पनि हामीले सञ्चालन गर्ने हो, टोटल हामीले गर्ने हो। यो बाहिर सङ्घीय र प्रदेश सरकारले यसलाई हेर्दैन। अब हामीले जित्दै गर्दा त्यो हामी यो समिति हामी आउँदै गर्दा त्यो अस्पतालमा एकजना डाक्टर रञ्जना भन्ने हुनुहुन्थ्यो, एकजना डाक्टरले चलेको थियो 79 सालसम्म। त्यतिले हुँदैन है भनेर हामीले के गर्यौँ, अलिकति पहल गऱ्यौँ। पहल गर्दा अहिले जीपी डाक्टर साहब हुनुहुन्छ, यहाँनिर हुनुहुन्छ, प्रदेश सरकारले काजमा पठाइदिएको छ उहाँलाई, काजमा हुनुहुन्छ। एकजना जीपीको तलब हामीले अब यहाँनिर हुनुहुन्छ सर, उहाँलाई 2.5 लाख रुपियाँ नगरपालिकाले बिहोर्नु पर्छ तलब मात्रै। 6 जना डाक्टर हुनुहुन्छ, दाँतको पनि व्यवस्था गरेका छौँ हामीले, दाँतको पनि होइन। एक नगरपालिका आम्दानी कति तपाईँहरूले यसो सुन्नु भने 70 लाख हो। दुल्लु नगरपालिकाको टोटल आम्दानी वर्षभरिको 70 लाख। किन भन्दा जग्गा सबै गुठीमा छ, उद्योग छैन, कल कारखाना छैन, केही पनि छैन। त्यही 70 लाखबाट स्वास्थ्य, शिक्षा, खानेपानी, अस्पताल सबै चलाउने त्यति हो। तर हामीले फेरि दातासँग मागेर निक साइमन भन्ने एउटा संस्था छ, त्योसँग अनुरोध गरेर 6 जना स्टाफ आएको छन्, 2 जना डाक्टर सहित स्टाफ उसले पठाइदिएको छ। प्रदेश सरकारले 2 जना डाक्टर साहबहरू काजमा पठाइदिएको छ, नगरपालिकाले आफ्नो स्रोत लगानी गरेको छ। र कम्तीमा अहिले मलाई लाग्छ 26-27 जना डाक्टर साहब आएपछि कतिवटा सिएस गर्नुभयो?
22
ल 22वटा सिएस, एकछिन कल्पना गरौँ।
अहिले बिहान पनि
ल डाक्टर साहब यहाँ आइसकेपछि मक्सिरतिर कति आउनुभयो? ल मक्सिरमा आउनु भएको, मक्सिरबाट असारसम्म दुल्लु अस्पतालमा एकछिन कल्पना गर्नुहोस् 22वटा सिएस भए अथवा बच्चा अब अपरेसन गरेर निकालियो। त्यही बच्चा यहाँबाट सुर्खेत गरेर निकाल्दा हाम्रो खर्च कति हुन्छ एकछिन कल्पना गर्नु। हामीले सेवा दिएनौँ भन्दा त्यही बच्चा सुर्खेत जाँदा ल जाने आउने अस्पताल 4-5 दिन मात्रै त्यो राख्दा न्यूनतम केही नगर्ने मान्छेको 50,000 रुपियाँ नभए त्यो बच्चा ल्याएर घर आउन सकिन्न। 22 जनालाई बनाउ गर्दा दुल्लुमा कम्ती 11 लाख रुपियाँ दुल्लुका जनताको त बच्यो नि त। त्यसमा त पैसा लाग्दैन, दुल्लु अस्पतालले पैसा लगेको छैन। तर कहिलेकाहीँ थोरै लाग्ने कारणले भने सबै हाम्रै खर्चले चलाउँदा त्यो एक्सरे गरिन्छ, एक्सरेको लागि ल्याबको सामान चाहियो, औषधि दिइन्छ, औषधि हामीले किनेर दिने हो, त्यहाँनिर थोरै महँगो भयो जस्तो देखिएको। त्यसका लागि हामीले अनुरोध के गरिरहेको छौँ प्रदेश सरकारलाई कम्तीमा यो अस्पताल प्रदेशमा लैजाऊ, हामी थामी सक्दैनौँ, अहिले मात्रै होइन भोलि उनीहरूले पनि यो धान्न सक्दैन, यसलाई सरकारी अस्पताल बनाइदेऊ, दुल्लुका जनतालाई यो दुल्लुको मात्रै अस्पताल होइन, क्षेत्र नम्बर 2 को अस्पताल हो भनिराखेका छौँ, तर गर्न सकेका छैनौँ। र पीडामा हामी कस्तो छौँ भने अस्पताल सबैको भयो, अब ज्येष्ठ नागरिकको हामी उपचार गर्छौँ फ्रीमा गर्नुपर्छ, अपाङ्गको गर्छौँ फ्रीमा गर्नुपर्छ। अब हामी भैरवीको आयुष गर्दैन भन्न मिलेन, चामुण्डाको आयुष गर्दैन भन्न मिलेन, आठाबिसको जस्तो गर्दैन भन्न मिलेन, पोस्टमार्टम आठाबिसको आउँछ, आज भैरवीको अहिले पोस्टमार्टम आइसकेको छ, त्यो भैरवीको पोस्टमार्टम दुल्लु गर्दैन भन्न मिलेन, गाउँपालिका त्यो पनि हो। तर उनीहरूले हामीलाई केही पनि कुनै पालिकाले सहयोग गर्दैन, एक्लै धान्नुपर्ने भए थोरै अरू अस्पतालको भन्दा केही चाहिँ अलिकति महँगो लागेको हुनसक्छ, त्यसैमा पनि लागेका छौँ। अहिले पनि विकास भौतिक पूर्वाधारहरू विकास गर्दैछौँ, डाक्टरहरू विकास गर्दैछौँ। त्यस कारणले समाजले त्यसप्रति पनि पोजिटिभ धारणा राखिदिउँ, सबै लागौँ। त्यसलाई के बिग्रेका कुराहरू सच्याउँ, तर अहिले बिग्रिएको अवस्था छैन, किन एकजना डाक्टरबाट छजना बनाएको छौँ भने त्यसलाई व्यवस्थित गरौँ, सल्लाह दिउँ, सुझाव दिउँ। तर भएन एकैचोटि हामीले कल्पना वीर हस्पिटल जस्तो, टिचिङ जस्तो, सुर्खेतको क्षेत्रीय अस्पताल जस्तो नसोचौँ, किन हाम्रो जे आम्दानी छ जस्तो चिज छ त्यही अनुसार अस्पतालको बारेमा काम गर्न सक्छौँ भन्ने लागेको छ। हामी।